म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। जसले मेरो च्यानल दैनिक रूपमा सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुभयो भने सजिलै यहाँहरू समक्ष मेरो च्यानल पुग्नेछ। आशा छ च्यानल पुगेमा लाइक गर्न भुल्नुहुने छैन। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल चैत 5 गते शनिबार रहेको छ, अर्थात् सन् 2022 मार्च 19 तारिक। राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 6:11 र सूर्यास्त बेलुकी 6:14 हुनेछ। चैत्र कृष्ण प्रतिपदा तिथि 16 घडी 11 पला उपर द्वितीय रहेको छ। हस्ता नक्षत्र 46 घडी 57 पला उपर चित्रा रहेको छ। वृद्धि योग 40 घटी 28 पला उपर ध्रुव र कौलवकरण 16 घडी 10 पला उपर तैतिल र अन्तिममा गरकरण रहेको छ। अहोरात्र चन्द्रमा कन्यामा हुनेछन्। आज जन्मिने जातक कन्या राशिका हुनेछन् र कन्याका चन्द्रमा दक्षिण हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूका लागि दक्षिण यात्रा शुभ हुनेछ। जहाँसम्म चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। शत्रुहरू सल्लाह बलाए पनि सबै निस्तेज हुनेछन्। विगतको भन्दा बचतको दर बढेर जानेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज चन्द्रमाको त्यति राम्रो गोचर छैन। सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सकभर नयाँ र पुराना क्रियाकलाप सञ्चालनबाट अपेक्षा अनुसार प्रगति नमिल्न सक्छ। सेयर मार्केटमा संलग्न पक्षहरूको पनि त्यति राम्रो दिन परेको छैन। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज चन्द्रमाको गोचर त्यति राम्रो देखिँदैन। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी हुन सक्छ। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले तपाईँ सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्, सावधानीका साथ गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनके लाभ लिन सक्नुहुनेछ भने भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा यसले बाणी व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज तपाईँको बोली टर्रो महसुस हुनेछ। परिवार र कुटुम्बमा मतभेद हुन सक्छ र विगतको भन्दा बचतको दर घटेर जानेछ। कुलतमा मन जान सक्छ, सावधान रहनुहोला। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम क्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कन्या राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनेछ। आकस्मिक धन प्राप्तिको योग छ। तपाईँको चन्द्रमाको गोचरको फल आज सकारात्मक छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखानामा संलग्न, नोकरी, राजनीतिमा संलग्न सबै पक्षहरूका लागि त्यति राम्रो चन्द्रमाको गोचर छैन। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। अनावश्यक कुरामा विवाद सिर्जना हुन सक्छ र खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या भई औषधि उपचारमा संलग्न हुनुपर्ने हुनसक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ। मान्यजनहरू, दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ। तपाईँका रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। धनु राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर र इष्टवृद्धि बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज नयाँ भाइ साथीसँग चिनाजान हुनेछ र उनीहरूसँग लाभ लिन सक्नुहुनेछ। जुन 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 पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापमा पनि लाभदायक दिन परेको छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्म व्यय बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज त्यति सोचे आँटेका कुराहरू पुरा हुने छैनन्। सामाजिक र आर्थिक क्रियाकलापमा सहभागी भए तापनि तपाईँले सोचे आँटे अनुसार प्रगति नहुन सक्छ भने तपाईँको क्रियाकलापदेखि त्यति सन्तुष्ट नहुन सक्छन्। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्ला। मकर राशिका जातकले सदा ओम सम सम शनीश्वराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्, त्यसैले नगर्दै राम्रो, गर्ने परे पनि शुभ साइत र शुभ लग्नमा गर्न जरुरी देखिन्छ। भने खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या सिर्जना हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। कुम्भ राशिका जातकले सदा ओम सम सम शराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मीन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन छ। साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापबाट लाभ लिने योग परेको छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।